नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, एनसेल खरिद बिक्री प्रकरण यति बेला चर्चाको चुलीमा रहेको छ। संसदका दुईवटा विषयगत समितिहरूले त अध्ययन नै थालिसकेका छन्। स्वयं प्रधानमन्त्रीले यसबारेमा अध्ययन गर्ने र एउटा निष्कर्षमा पुग्ने भनेर वचन दिइसकेका छन्। पार्टीका नेताहरूले घाँटीको नसा सुन्निने गरी भाषण गर्न थालिसकेका छन्। चाहे जुनसुकै नेता नै किन नहुन्, कसैलाई छाडिने हुन्न, उनीहरूले यस्तो खालको अभिव्यक्ति दिन थालिसकेका छन्। नेपालमा रहेका नेताहरू मात्र होइन, नेपालभन्दा बाहिर रहेका रवि लामिछाने समेतको अभिव्यक्ति सार्वजनिक भइसकेको छ र केवल 6 अरबमा त यो कारोबार पक्कै पनि भएको होइन भनेर किटान गर्न थालिएको छ। कतिसम्म भन्ने धरानका मेयर हर्क साम्पाङले त 6 अरब होइन, बोल कबोल नै गर्ने भए 10 अरब म लगाउँछु, म किन्छु एनसेल भनेर उनले चुनौती दिन थालिसकेका छन्। जम्मा 6 अरबमा एनसेलको कारोबार सेयर हस्तान्तरण भयो भन्ने कुरा फर्जी हो भन्ने एउटा भाष्य निर्माण भइसकेको छ। तथ्य र तथ्याङ्क विस्तृत अध्ययनपछि सार्वजनिक होला। यसमा सरकार, सरकारमा रहेका मानिसहरू, ठुला नेताहरू, सेयर बजारका अथवा भनौँ ठुला ठुला माफियाहरू, बिचौलियाहरू को को संलग्न छन् बिस्तारै खुल्दै जाला। यो कुरा खुल्दै जाँदाखेरि कसका कसका निधारमा ठुल्ठुलो चोट लाग्ने हो हेर्नुपर्नेछ, जान्नुपर्नेछ, बुझ्नुपर्नेछ तपाईँ हामीले। तर प्रारम्भिक कुराहरू आउन थालेको छ। 6 अरबमा होइन, यो 66 अरबमा कारोबार भएको थियो, छ र हो भनेर। यदि 66 अरबमा कारोबार भएको हो भने 6 अरब भनेर किर्ते कागज किन तयार पारियो? राज्यलाई यो तहको ठगीको काम किन गरियो? आज सबैभन्दा ठुलो प्रश्न बनेको छ। संसदका दुईवटा समितिहरूले यसबारेमा बृहत अध्ययन गरेर यसबारेमा आउने तथ्याङ्कहरू पछि निष्कर्ष निकाल्न सकिन्छ कि एनसेल घोटाला प्रकरणमा कसका कसका भुँडी भरिए भनेर, को को उडुस चाहिँ मोटाए सुन्निए भनेर, अनि को को चाहिँ देखेर पनि नदेखेको अन्जान जस्तो बसे भनेर। तर त्योभन्दा अगाडि चाहिँ यस्तो प्रपञ्च रच्नको लागि सकुनीको भूमिका खेल्ने को को हुन् जान्न जरुरी छ, चिन्न जरुरी छ। र त्यस्ता मानिसहरू नेपालभित्रका कति, नेपालभन्दा बाहिरका कति, त्यो कुरा बाहिर ल्याउन पनि जरुरी रहेको छ। तर एउटा कुरा चाहिँ प्रष्ट छ, एनसेल केवल 6 अरबमा कारोबार भएको चाहिँ पक्कै पनि होइन। तर जाँदा जाँदै एनसेलले दिएको एउटा स्टेटमेन्ट, नेपालमा लगानी गर्न योग्य छैन र यो लगानी गर्ने वातावरण पनि छैन भनेर उसले भनेको र त्यसकारण त्यहाँबाट हामी बाहिरिँदैछौँ भनेको प्रश्नमा उसको भनाइमा चाहिँ ध्यानपूर्वक सोच्न चाहिँ जरुरी रहेको छ। तर उसका कुरामा सोच्दै गरौँला, बुझ्दै गरौँला, तर केवल 6 अरबमा कैयौँ अरब घाटा खाएर हामीले कारोबार गऱ्यौँ भनेको त्यो आजियाटा कम्पनी जो नेपालमा एनसेलको नाममा छ, यसभन्दा अगाडि मेरो नेपाल थियो, त्यो कम्पनी वास्तविक अर्थमा छानबिनको दायरामा आइसकेपछि अब कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ महत्त्वको विषय रहेको छ। एउटा समिति, अर्थ समिति, जहाँ विस्तृत अध्ययन प्रारम्भ भएको छ, त्यो समितिका एकजना महत्त्वपूर्ण सदस्य डाक्टर स्वर्णिम वाग्ले, उनले महत्त्वपूर्ण भनिराखेका छन् कि अब अध्ययन मात्र होइन, यो आजियाटाको सिइओलाई नै पत्र काटौँ, उनलाई नै कठघरामा उभ्याउँ, उनीमाथि नै प्रश्न गरौँ, थप विवरण पनि उनीबाट नै लिउँ भनेर।
यो एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा बृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु, आक्जिएटा कम्पनीको सिइओलाई नै यो अर्थ समितिले पत्र काटोस्। त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ हामी तयार छौँ। यो किन महत्त्वपूर्ण रह्यो भने ती सिइओ विवेक सुद नामका एक्जिएटाका ग्रुप चिफ एक्जिक्युटिभ अफिसरले नोभेम्बर 29, 2023मा एउटा विज्ञप्ति जारी गर्नुभएको छ।
र नेपालको अर्थ राजनीतिक माहौललाई इङ्गित गर्दै त्यहाँ भइरहेका ग्रोइङ च्यालेन्जेस, इन्क्रिजिङ च्यालेन्जेस, बढ्दो चुनौतीको हवाला दिँदै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यता बारे उहाँले त्यो पत्रमा, त्यो दुनियाँलाई घोषणा गरिएको पत्रमा त्यो उल्लेख छ। र एक्जिएटाका सेयरधनीहरूको दूरगामी हितमा चाहिँ यो कदम अत्यावश्यक भएको भन्ने बेहोरा त्यहाँ उल्लेखित छ। त्यसले नेपाल राष्ट्रकै चाहिँ यो छविमा क्षति पुर्याउने सम्भावना रहन्छ, यसलाई हामीले टुङ्गोमा पुर्याउन भएन भने। त्यसकारण पनि उहाँलाई यही समितिमा आमन्त्रण गरिनुपर्ने चाहिँ दलिल हामीले पेश गरेका हौँ। अनि अर्कोतिर चाहिँ अब देशलाई प्रगतिको बाटोमा लाने, हैन, आएर रोजगारीको चाहिँ विस्तार गर्नका लागि पनि प्रत्यक्ष विदेशी लगानी भित्र्याउनु पर्ने, स्वदेशी लगानीकै माहौल बनाउनु पर्ने भन्ने कुरामा हाम्रा यावत दस्तावेजहरूले बोल्ने गरेकै छन्। निर्यात प्रवर्धन र प्रविधि हस्तान्तरणको लागि पनि राम्ररी ढङ्ग पुर्याएर भित्र्याउने हो भने एफडिआईको असाध्यै ठुलो महत्त्व रहेको त्यो एसियाली आर्थिक इतिहासमा ठुलो त्यसको भूमिका छँदैछ। र अर्थ मन्त्रालयको अगुवाईमा यही वैशाख 2081 मा अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्ने भनेर यहीँ अर्थमन्त्रीज्यूले पनि बोलेर जानुभएको थियो यसभन्दा अघिल्लोको चाहिँ बैठकमा। त्यसैले पनि अब त्यसको विश्वसनीयता, त्यसको औचित्यमाथि नै यसले प्रश्न गरेको छ। लगानीकर्ता आऊ भनेर यत्रो तामझामका साथ कार्यक्रम गर्ने, भर्खर लन्डन पुगेर आउनु भएको छ। अनि नेपालमा भित्रिएको सबभन्दा ठुलो प्रत्यक्ष विदेशी लगानीकर्ताहरूमध्येको एक चाहिँ यसरी नेपाललाई धारे हात लगाएर गाली गरेर बाहिरिनुले एकदमै गम्भीर प्रश्नहरू उठाएका छन्। र ती प्रश्नहरू तीनटा खण्डमा हामीले विभाजित गरेर हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो, आर्थिक कुशासन र यसको रेपुटेसनल कस्ट, यो निर्णयबाट सिर्जित रेपुटेसनल कस्ट। वर्षको अब 40 अर्बदेखि 60 अर्बसम्मको कारोबार गरेको भनेर चाहिँ डकुमेन्टेड भएको यो एनसेल कम्पनीले नेपालका प्रमुख राजनीतिक नेताहरू, कर्मचारीहरू, नीति निर्माताहरू र मिडियालाई समेत वर्षौंदेखि अनुचित लाभ र प्रलोभन दिँदै प्रभावमा पार्ने गरेको आरोपले यो हाम्रो लोकतान्त्रिक विधि र यो सुशासनको खिल्ली उडाउँदै आएको कुरा जगजाहेर नै छ। एक्जिएटाको एनसेलमा नेपाली मूलका साझेदार भनिएका पात्रले महिना महिनामा यहाँका नेताहरूलाई सिङ्गापुर पुर्याउने, घुमाउने र त्यो कहाँ कहाँ कसरी घुमाइयो, के के गराइयो भन्ने यही फेसबुकमा छारष्ट छन्, हैन। नेता, नेताका पत्नी, नेताका पुत्रदेखि लिएर आफन्तहरूलाई चाहिँ यो कुशासनको एउटा आयाम क्या, यो गोप्य भावे म अलि सनसनीपूर्ण किसिमले भन्नुहुन्थ्यो, यो गोप्य पनि छैन, सार्वजनिक चाहिँ सामाजिक सञ्जालहरूमा यो सबै चाहिँ उपलब्ध छन्। त्यसैले यसरी यी गतिविधिहरू, यी संदिग्ध गतिविधिहरू गर्ने गराउने भनेर आरोपित पात्रको परिवारको स्वामित्वमा अब 100% यति बहुमूल्य कम्पनी जाँदैछ र उनीसँग गरिएको भनिएको यो सेयर पर्चेज एग्रिमेन्टको एउटा फिक्स्ड कन्सिडरेसन, अर्को कन्डिसनल कन्सिडरेसनका चाहिँ प्रावधानहरू हेर्नुभयो भने यति अपत्यारिला शर्तहरू त्यहाँ छन्, तिनीहरूले चाहिँ यो सम्झौताको नियतमाथि नै ठुलो प्रश्न उठाएको छ र त्यसको अविलम्ब स्पष्टीकरण लिन पनि यी पात्रहरूलाई यहाँ ठड्याइनु पर्दछ। मेरो नम्बर 1। नम्बर 2, अब यसले अघि प्राधिकरणका साथीहरूले पनि राखिसक्नुभयो, नेपालको कर प्रणाली, नेपालको लाइसेन्स प्रणाली र यसमा प्राधिकरणका साथीहरूले अहिले केही कुराहरू राख्न म अनुरोध पनि गर्छु र यो सेयर बिक्रीको अभिलेखनबारे लेखिएका विभिन्न नियमावली र ऐनहरूमा जुन बाजिने जस्तो देखिएका प्रावधानहरू छन् तिनबारे पनि अब एक सरो स्पष्टसित चाहिँ हामीले छलफल गर्नै पर्नेछ।
एनसेल नेपालमा रहेको कम्पनी हो, यसलाई चलाइरहेको आजियाटा। यो कम्पनीको बारेमा मात्रै अध्ययन गर्दै जाँदाखेरि समितिले नै 3वटा सिइओ यसको रहेको पत्ता लगाएको छ। कुन सिइओलाई कारबाही गर्ने? एनसेल नेपालको कम्पनी, नेपालमा रहेको सम्पूर्णत ऊ अधिकार प्राप्त यदि हुन्थ्यो भने नेपाल सरकारले त्यसको सिइओलाई बोलाएर भर्खरै कठघरामा उभ्याउन सक्थे, पत्र काट्न सक्थे, प्रश्नमाथि प्रश्न पनि तेर्साउन सक्थे। तर यसदेखि बाहेक उसका अन्य कम्पनीहरूसँग जुन संलग्नता छ र जुन मेन ओनरहरू यसका रहेका छन्, नेपालको पहुँचभन्दा बाहिर रहेका छन्। कतिपय कुरा कानुनले नेपालको हात बाँधेको छ, कतिपय कुरा नियतले हात बाँधेको छ।
कतिपय कुरा लोभी आँखाले हात बाँधेको छ। त्यसकारणले नेपाल हेरेको हेरै भएको छ। यो हेरेको हेरै भएको नेपालले यो एनसेल प्रकरणमा कसरी मुक्ति पाउने, नेपालमाथि उसले लगाएको यति ठुलो सङ्गीन आरोपबाट कसरी हामी उम्कने र उसलाई कसरी कानुनको कठघरामा ल्याउने, वा नेपाललाई त जे गरे पनि हुन्छ, जे भनिदिए पनि हुन्छ भन्ने जुन उसको मानसिकता छ, त्यो मानसिकतालाई कसरी प्रहार गर्ने, यो आज हामीले सोच्नुपर्ने विषय रहेको छ। एकजना पूर्व अर्थमन्त्री यसमा ध्यानपूर्वक हेर्न जरुरी रहेको छ भन्दै यो गम्भीर प्रकृतिको षड्यन्त्र हो, यस्तो खालको अभिव्यक्ति दिइरहेका छन्।
एनसेलको विषय गम्भीर विषय छ र यो विषयमा अहिले सबैतर्फबाट सूक्ष्म विश्लेषणका साथ अध्ययन भइरहेको छ र यसलाई आगामी दिनमा नदोहोरिने गरेर यसका जुन समस्याहरू छन् र यसमा जोडिएका जुन कुराहरू छन् तिनीहरूलाई सदाका लागि अन्त गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्दछ र त्यो अगाडि बढाउनका निमित्त यो समितिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन। लगानी मैत्री वातावरण, सन्तुलित आर्थिक विकास बिना केवल क्यामेराका अगाडि भावना र उत्तेजनामा आएर कुरा गरेर मात्रै मुलुक समृद्धिको दिशातर्फ जान सक्दैन। हामीले आन्तरिक उद्योग र वैदेशिक लगानीलाई संरक्षण गर्ने नीतिलाई प्रमुख प्राथमिकतामा राखेर अगाडि बढेनौँ भनेदेखि हामी निर्वाचित भएर आएको र जनताका अगाडि, जनताका सामुन्नेमा हामीले गरेका प्रतिज्ञाहरू ती केवल प्रतिज्ञा मात्रै हुनेछन्। त्यसैले मुलुकलाई केन्द्रमा राखेर, मुलुकको सुशासनलाई केन्द्रमा राखेर यस्ता जुन किसिमका एनसेलमा अहिले जुन किसिमको चलखेलको हामीले आशंका गरेका छौँ, यसलाई सदाका लागि अन्त गर्ने काममा हामी अग्रसर हुनुपर्दछ र हामी कानुनी शासनमा विश्वास गर्दछौँ। हाम्रा विभिन्न निकायहरू छन्। नेपाल दूरसञ्चार प्राधिकरण यो आफै एउटा स्वायत्त र नियमित निकाय हो र उसको धारणा पनि अहिले हामीले सुन्यौँ र एनसेलले दिएको पत्र पनि हाम्रो हातमा परेको छ। हामी यसको अनुसन्धानको प्रारम्भिक चरणमा छौँ र यसलाई पूर्ण रूपले अनुसन्धान गरेर एउटा निष्कर्षमा निकालेर आगामी दिनमा यस किसिमका घटनाहरू दोहोरिन नदिने हिसाबले अगाडि बढ्नुको हामीसँग विकल्प छैन।
एनसेल प्रकरण सामान्य विषय पक्कै पनि होइन, यो निकै ठुलो गम्भीर विषय हो। अरबौं अरबको यो खेलमा कसको कसको हात र कसको कसको लोभी आँखा चम्किएको छ हेर्न बाँकी रहेको छ। आँकडाहरूलाई अहिले यति अरब उति अरब भनेर हामीले यसलाई उचालिरहनुभन्दा यो आँकडाभन्दा अगाडि यसको षड्यन्त्रको बारेमा बुझ्न जरुरी रहेको छ। नेपालले जब लगानी सम्मेलनको कुरा गरिराखेको छ, दाताहरूलाई नेपालमा लगानी गर भनिराखेको छ, एउटा विदेशी कम्पनी त्यहाँबाट बाहिर गइराखेको छ। त्यस बखतमा जब नेपालले लगानीको लागि वातावरण छ, हामी वातावरण बनाउँछौँ भनिराखेको छ, त्यो बेलामा कुनै एउटा कम्पनी बाहिरिन्छ भनेदेखि त्यसलाई कुन अर्थमा बुझ्ने, कुन षड्यन्त्र भएको रहेछ, कुन भाषाले त्यसलाई सम्बोधन गर्ने, आज गम्भीर सवाल नेपालमाथि यही उठिराखेको छ। प्रधानमन्त्रीले अनुसन्धान गर्छौँ भनेको विषय गम्भीर रहेको छ। अर्थमन्त्रीले त थाहै भएन भनेको कुरा चाहिँ बडा अनौठो खालको रहेको छ। नेपालको कुनै एउटा सानोभन्दा सानो कम्पनीले पनि सेयर हस्तान्तरण गर्यो, र त्यसमा लेनदेन गर्यो भनेदेखि नेपाल सरकारलाई विधिवत रूपमा थाहा हुन्छ, हुनु पनि पर्छ। तर यति ठुलो कम्पनीको सेयर कारोबारमा नेपाललाई थाहै छैन, यो कसरी सम्भव छ? नेपाल सरकारलाई कति पनि थाहा भएन, यो कसरी सम्भव छ? स्वयं एनसेलले नेपाल दूरसञ्चार प्राधिकरणलाई 8 महिना 15 गतेमा पत्र लेखेको छ, हामीले सेयरको कारोबार गर्यौँ भनेर। यसभन्दा अगाडि पनि हामी घाटामा गयौँ भनेर उसले यस्तो वातावरण, भूमिका र पृष्ठभूमि तयार पारेको छ। त्यो पृष्ठभूमिको बारेमा नेपाल सरकार किन अनदेखा गरेर बसेको? र त्यही एनसेल हो जसले यसभन्दा अगाडि आफ्नो सेयर कारोबार गरिराखेको थियो। त्यति बेला पनि नेपाललाई अरबौं रुपियाँ राजस्व नतिरेर आनाकानी गरेर मुद्दा हालेर हैरान हत्तु हैरान पारेको थियो। त्यसमा नेपालले मुद्दा नै खेल्नु पर्यो र केही रकम उसले बल्ल तिर्न बाध्य भएको थियो। अर्थात् तिर्नु पर्दैन भन्ने लागेर नतिरेको भन्ने उसको त्यति बेलाको भाष्य आज पनि कानमा गुन्जिराखेको छ। त्यसकारणले उसले नेपाललाई यो तहको ठगी गरेको भनेर अब भन्नुपर्ने भएको छ। तर यसमा जानकार रहेका मानिसहरू किन बोलेनन्? नेपाल सरकार किन चनाखो भएन? वा उनीहरू चनाखो भएर पनि त्यसमा मुखमा मुड्कीले हानेर बसेका हुन् त? यो विचार्ने प्रश्न रहेको छ। सांसदहरूले सवाल उठाएका छन्, सानो कारोबारमा त सरकारलाई थाहा हुन्छ भने यति ठुलो काण्ड किन थाहा भएन भनेर।
एउटा सामान्य यहाँका कम्पनीहरूले सेयर होल्डर भित्र्याउँदा कम्पनी रजिस्ट्रार कार्यालयबाट हामीले सेयर होल्डर थप्यौँ है भनेर भन्दै गर्दा ब्याङ्कहरूले एक्सन लिएको कुरा म तपाईँहरूलाई भन्नु, हाम्रो अनुमति बेकार किन थपिस् भन्छ। बिक्री गर्दाको त परै जाओस्, सबै स्वामित्व छोडेर जाँदाको त परै जाओस्। यस्ता अवस्थामा हाम्रा कानुनहरू निरीह छन् र यो तपाईँहरूले जान्नुहुन्छ। अनि झट्ट हेर्दाखेरि अर्थतन्त्र जति सबै माफियाको हातमा सञ्चालन भएको जस्तो देखिन्छ। हिजोको दिनमा पनि यस्ता कुराहरू गर्दाखेरि विदेशी कम्पनीहरू आछन्, हामीलाई लगानीको आवश्यकता छ, हामीले उहाँहरूलाई चिड्यायौँ भने लगानीको वातावरण बन्दैन, लगानी बाहिरिन्छ भन्ने अभिव्यक्तिहरू आउँथे र ए हो कि जस्तो लाग्थ्यो हामीहरूलाई। तर आज तिनी कम्पनीहरू बाहिरिँदै गर्दा खरबौँ पैसा कमाइसकेपछि नेपालमा लगानीको वातावरण छैन भनेर अभिव्यक्ति दिँदै जानुपर्ने कस्तो खालको मुलुक सञ्चालन गरिराखेका छौँ। अब भन्न पनि लाज लाग्छ। देखेर नदेखेका जस्तो गर्नुपर्ने, थाहा पाएर नथाहा पाएको जस्तो गर्नुपर्ने, अब कति दिन चल्छ? यसरी चल्दैन। तपाईँ हामी सबै नेपाली हौँ, यहीँ जन्मिन्छौँ र यहीँ मर्छौँ र हामीले निर्मम भएर हाम्रा कानुनका प्रयोग नगर्ने हो भने, मुलुकप्रति जिम्मेवार नहुने हो भने, यो एउटा प्रश्न तपाईँहरूलाई सोधेर दुईटा उत्तर तपाईँहरूले लेखेर यसरी पुग्दैन। अब हामी कति जिम्मेवार हुनुपर्ने हो, व्यापक छलफल गरौँ। मुलुक त सबैको हो नि त, दायित्वले पो कोही कहाँ होला कोही कहाँ होला, दायित्व होला। दायित्वमा हुँदाखेरि कर्तव्य निष्ठा हुनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ आज गम्भीर रूपमा उठेको छ। यो कि दूरसञ्चार आज एउटा एनसेल बाहिर सेयर बेचेर बाहिरियो एनसेलको भन्ने मात्रै कुरा होइन। 6 वर्ष पछाडि यसै सरकारको हुँदै थियो, भोलि यस्ता कैयौँ कम्पनीहरू चाहिँ हामीहरूले लगानीका दृष्टिकोणले भित्र्याएका छौँ। जब सरकारलाई दिने बेला हुन्छ अनि ऊ बाहिरियो भने के अवस्था हुन्छ, म तपाईँहरूलाई स्मरण गराउँछु। अरुण तेस्रो सङ्खुवासभा जिल्लामा बन्दैछ, अब के महिनामा सम्पन्न हुन्छ। 25 वर्ष पछाडि त्यो कम्पनीले सरकारलाई हस्तान्तरण गरेर हिँड्नुपर्छ। 22, 23, 24 वर्ष पुगेपछि उसले बेचेर अर्को कानुनको छिद्र हेरेर बेचेर हिँडिदिएपछि के अवस्था हुन्छ नेपालको? त्यसो भएको कारणले समितिमा कुरा उठ्या छ, सरकारले पनि चासो लिएको छ।
यो चासो र चिन्ताको विषय र भोलि बिर्सिने विषय नबनोस्।
यो प्रश्न निकै गम्भीर प्रश्न हो। अब हामीले जतिसुकै कुरा गरे पनि यो प्रश्नले उसलाई कानुनी दायराबाट बाँधेर तानेर ल्याउनु पर्नेछ। अहिले नेपाली ओनर यसका भएका छन् सतीश लाल आचार्य, ती नेपाली जसले 6 अरबमा किने मैले भनिराखेका छन्, त्यो 6 अरबमा उनले किनेका हुन् भने त्यस पछाडिको पर्दा पछाडिको खेलको बारेमा पनि नेपालले बुझ्न जरुरी रहेको छ। र ऊ अरबौं रुपियाँ कुम्लाएर जसरी बाहिरिने क्रममा रहेको छ त्यो कुरा पनि नेपालले चिर्न सक्नु पर्दछ। अन्यथा नेपालमा वैदेशिक लगानी र एफडिआईको नेपालले कुरा गर्नु भनेको बेकारको कुरा हुनेछ। किनभने लगानी त आउने, जाने बेलामा यही तहको बदमासी अर्को कम्पनीले पनि गर्ने हो भने नेपालले लगानी भित्राउने कुरा गरेर मात्र के गर्ने? कानुनी रूपमा नेपाल कति दरिलो छ, कानुनी रूपमा नेपाल कति बलियो रहेको छ? दूरसञ्चार प्राधिकरणकै एकजना जिम्मेवार व्यक्तिको तपाईँले भनाइ सुन्नुभयो भने कानुनी पक्ष नेपालको फितलो रहेको छ। हामीले कानुनहरू निर्माण गर्दाखेरि यस्ता कम्पनीहरूलाई च्याप्पै समाउने खालका कानुनहरू निर्माण गर्न चुकेको कुरा उनी बताइराखेका छन्।
यसको बक्यौतामा पेनाल्टी एड हुँदै जान्छ, पेनाल्टी सहित असुल हुन्छ, असुल हुने गरेको छ, हामी असुल गर्छौँ हजुर। यसमा हामी सेवा प्रदायकलाई सहजीकरण अन्य कुरामा गर्छौँ। सरकारको राजस्वमा एक पेनी एक पैसा पनिको लागि हामीसँग कुनै डिस्क्रिप्सन छैन, हामी छोड्दैनौँ हजुर। यसमा अलिकति नीतिगत क्ल्यारिटी, संसदीय समितिको प्रवेश, अनि फेरि अर्थ मन्त्रालयले क्याबिनेटले गरे निर्णय जुन म हजुरहरूलाई यो सेट दिन्छु, यी कारणले गर्दा केही विवाद आएका विषय भएर अहिले सहजीकरण टोटल्ली रोकिरहेको छ। ब्यान्डविथ इम्पोर्टका सहजीकरणहरू, इक्विपमेन्ट इम्पोर्टका सहजीकरणहरू टोटल्ली रोकिरहेको अवस्था छ। यो विवाद टुङ्गिया अवस्था छैन। इन्टरनेट सेवा प्रदायकको हकमा मैले यति कुरा राखेँ र प्राधिकरणले कुनै कसुर बाँकी राख्दैन र राख्या पनि छैन, राख्दैन पनि हजुर। यति चाहिँ म आश्वस्त पार्न चाहन्छु। र एनसेलको विषयमा हजुर, यो हजुरहरूको चासोको म उच्च सम्मान गर्दै यो नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक हुनासाथ एनसेललाई भनेको छ। मैले दुईवटा लेयरमा होल्डिङ कम्पनी छ भनेर हजुरहरूलाई भने। नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार ऐन संशोधन गर्दा 3 चोटि ड्राफ्ट बनाएर गएको छ, एउटा एक्ट पार्लियामेन्टको टेबलबाट फर्केर आएको छ हजुर। यो एक्ट कार्यान्वयन हुन नदिनलाई पनि त्यही फोर्स छ, मान्नुपर्छ हजुर हामीले योहरू, किनभने किन फर्केर आउँछ पटक पटक, यी कुराहरू म्यानेज गरेर छ। नेपालको टेलिकम सेक्टरमा डाइरेक्ट इन्भेस्टमेन्ट चाहिन्छ, हामीले डाइरेक्ट फरेन इन्भेस्टमेन्टका कुरा गर्छौँ, तिनवटा होल्डिङ कम्पनी राखेर आउँदाखेरि कसरी डाइरेक्ट भयो हजुर, होइन? अब विवेक सुदको कुरा यहाँहरूले जुन गर्नुभयो, एक्जेटाको ग्रुप सिइओ हो, त्यसपछि युकेको होल्डिङ कम्पनीको सिइओ छ, अर्को रेनल्ड्स होल्डिङको सिइओ छ, त्यसपछि एनसेलको यहाँको सिइओ छ। मैले आशय यहाँहरूलाई भने एनसेलको यहीँबाट मात्रै हामीले कानुनी प्रावधान गरेर त यहाँको सिइओलाई त हामी ल्याएर यहाँ कटघरामा उभ्याउन सक्थ्यौँ, इमिडिएट हाम्रो ल अनुसार हामी उ गर्न सक्थ्यौँ। यसकारण हाम्रा लहरू चाहिँ समसामयिक छैन। दूरसञ्चार ऐन 2053 राज्यमा ल्यान्डलाइन टेलिफोन सेवा हुँदाखेरि साउटिङ डिस्टेन्समा टेलिकम पिसिओ राख्नुपर्छ भन्ने उद्देश्यका साथ आएको ऐन यसले अहिलेको अवस्थालाई फर्सी गरेको थिएन हजुर। मैले यो हजुरहरूलाई जानकारी गराउनै पर्छ। र यसमा रेभेन्यू सेयरिङमा जानुपर्छ। बढ्दो रिन्युअल फीको कारणले सर्भिस प्रोभाइडरहरू सस्टेन गर्न सक्दैन। रेभेन्यू सेयरिङमा 8, 9, 10% जति रेभेन्यू गर्छ रेभेन्यूको बेसमा बढी कमाए बढी तिर्छ, कम कमाए कम तिर्छ भनेर प्राधिकरणले सिफारिस गरेको छ। र बुट मोडलको जुन कुरा गरियो अहिले 2029मा राज्यलाई आउने कुराहरू त्यो एउटा प्रावधान हो। अहिले दुईवटा बाटो त्यहाँ छ। दूरसञ्चार ऐनको अर्को दफाले के भन्छ भने यदि तिमी तिम्रो फरेन स्टेक घटाएर 50%मा आयो भने चाहिँ you can continue. यो अवस्था ऐनले दुइटै पाटो दिया भएर स्टेक घटाएर 50%सम्म कायम राखेर उनीहरूले सर्भिस कन्टिन्यू गर्न सक्ने ऐनले नै सुविधा दिएको छ। र समय योसम्म कारोबारको अस्वाभाविक भयो भनेर त अब नेपाल सरकारको प्रवक्ताबाटै आछ। यो प्राधिकरणले नै अस्वाभाविकै देखिया हो। जुन ट्रान्जेक्सन यहाँहरूले ट्रान्जेक्सनको अमाउन्ट टिल 29सम्म चाहिँ रिटर्न हुने भन्दा बेचबिखन नै भाव हो कि होइन, 29सम्म चाहिँ फेरि बिक्री भयो भने फेरि पैसा पाउने, यी कुराहरू जुन अनअफिसियली देखिया छ ती कुराहरूलाई हामीले अफिसियली मागेका छौँ र यी कुराहरूमा छानबिन हुन्छ र राज्यको तर्फबाट प्राधिकरणले नियम कानुन अनुसार कुनै कसुर बाँकी राख्दैन। र यस अगाडि म हजुरहरूलाई एउटा कुरा सादर अनुमोदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। योभन्दा पहिला एनसेल खरिद बिक्रीमा एज ए टेलियाले बेच्दाखेरि बाहिरबाट सुनिसकेपछि कम्पनी रजिस्ट्रारलाई सेयर ट्रान्सफर नगरिदेऊ भनेर प्राधिकरणले पत्र लेख्यो। कम्पनी रजिस्ट्रारले प्राधिकरणलाई पेस गरेको चिठी म सम्मानित समितिमा यहाँ बुझाउँछु, अहिले ल्याएको छैन मैले। यो सेयर ट्रान्सफर गर नगर भन्ने तिमी अथोरिटी को हो, तिमीलाई कुन ऐनले अधिकार दिएको छ, यो हाम्रो सोल डिस्क्रेसन हो भनेर प्राधिकरणलाई लेख्या भएर प्राधिकरण पछि हटेको छ। यो कुरालाई संशोधित ऐनमा पछाडि हामीले समावेश गऱ्यौँ, अब प्राधिकरण डिस्क्रेसनमा ल्याउनु पर्यो भनेर, तर ऐन त आउँदैन हजुर, ऐन त हजुरहरूको डिस्क्रेसनको कुरा पनि हो, प्राधिकरण मात्रै डिस्क्रेसनको कुरा भएन।
एनसेललाई यत्तिकै छाड्नुहुन्न भन्ने भावनाको पक्ष रह्यो। उनलाई कारवाही गर्नुपर्छ कानुनी कटघरामा र उनको उसको कठालो समाउनुपर्छ भन्नको लागि हामीसँग कानुन बलियो हुनुपर्दछ। हामीले त्यो कानुन कति बलियो निर्माण गर्न सकेका छौँ। त्यसपछि उसलाई साँच्चीकै कठघरामा उभ्याउने हो भने नियत सफा हुनुपर्छ। हाम्रो नियत कति सफा छ, कर्मचारीको नियत कति सफा छ, राजनीतिक कर्मीहरूको नियत कति सफा छ, यो कुरा बुझ्न जरुरी रहेको छ। यदि राजनीतिक कर्मीहरूको नियत सफा छ भने भर्खरै यसमा छानबिन गर्न सकिन्छ। समितिहरूले गरेको छानबिन एउटा कुरा छ, राज्य स्तरबाटै पनि एउटा आयोग गठन गर्न सकिन्छ, छानबिन कमिटीहरू गठन गर्न सकिन्छ। तर भर्खरै तपाईँले हेर्नुभयो भने गठबन्धनको बैठक, त्यसपछिका बैठक र ती बैठकपछि आएका अभिव्यक्तिहरूलाई हेर्ने हो भने फलानु नेता र फलानु नेताका परिवार यसमा मुछिएका छैनन् भन्ने अभिव्यक्ति सुरुमै आइसकेको छ। यस्ता कुराले पारदर्शिता होइन, शङ्का उत्पन्न गरिदिन्छ। तपाईँले छानबिन गर्नुभन्दा अगाडि नै फलानु दोषी छैन भन्नुको मतलब चोख्याउन खोजेको, यो कुरा यसै बुझ्न सकिन्छ। महत्त्वपूर्ण कुरा चाहिँ नेपालमा यी कुराको बारेमा लडाइँ लड्ने भनेको न्यायालयमा हो। तर न्यायालयले एनसेलकै बारेमा जब मुद्दा परेको छ त्यसलाई हेर्न नभ्याइने भन्दै अर्को मुद्दाको पेशी तोकेको छ फागुनको 15 गते। यो कुरालाई तपाईँ सामान्य अर्थमा सामान्य रूपमा बुझ्नुहुन्छ कि सेटिङको रूपमा बुझ्नुहुन्छ, यो कुरा बुझ्न पनि जरुरी रहेको छ। त्यसैले कर्मचारीको, राजनीतिक कर्मीको, सरकारको मात्र कुरा यहाँनिर छैन, न्यायालयको बारेमा पनि कुरा बुझ्नुपर्नेछ, बोल्नुपर्नेछ। धेरै कुरा मिलेर मात्रै प्रकरण हुन्छन्, काण्ड हुन्छन्। त्यो काण्ड नेपालमा यो एउटा मात्र भएको छैन, यसभन्दा अगाडि पनि 2-3 वर्षको बिचमा पनि थुप्रै काण्ड भए र ती काण्डहरू उचालिने र त्यसै गरी बिस्तारै सेलाउँदै जाने, बिर्साउँदै जाने, हराउँदै जाने यो परिपाटी नै बनिसकेको छ। एनसेल त्यस्तो नबनोस्, यति कामना गरौँ अहिलेको लागि। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।